आजको दिनमा यो समयमा तपाईको अनुग्रहले पाएको यो समयबाट तपाईले हामीलाई जे जे कुराहरू सिकाउनुहुन्छ पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। जुन वचन हामी हेर्न गइरहेको छौँ, पवित्र आत्मा तपाईले दिनुभएको प्रकाश अनुसार हामीलाई त्यो वचनको गहिराईको कुरा हाम्रो हृदयमा, मन मस्तिष्कमा हालिदिनुहोस्, ताकि हामी तपाईको वचनलाई लिएर स्वर्गीय जीवन यो पृथ्वीमा हामी ख्रिस्टमा भएर जिउन सकौँ। येशू तपाईको नाउँमा आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। आज मैले तपाईहरुको बीचमा ल्याएको वचन चाहिँ के छ भन्दाखेरि, टपिक चाहिँ छ तपाईको हरेक परिस्थितिहरूमा येशू ख्रिस्टलाई ल्याउनुहोस्। बुझ्नुभयो नि? त्यो परिवर्तनको लागि परिस्थितिहरू जस्तो सुकै अवस्था किन नहोस्, बुझ्नुभयो नि? तपाईको जीवनमा कतिचोटि मान्छे विभिन्न हुन्छ नि, के भन्छ त्यो के भन्छ समयहरूबाट गइरहेको हुन्छ, बुझ्नुभयो नि? धेरै परिस्थितिहरूबाट भइरहेको हुन्छ। कतिको घरमा अशान्ति होला, कतिको छोराछोरीको कारण होला, कतिको फाइनेन्सियल होला, कतिको जीवनमा पारिवारिक होला, कतिको जीवनमा शारीरिक रोग बिमार होला, हैन, अशान्तिहरू होला, विभिन्न परिस्थिति हुन्छ मान्छेको जीवनमा। हेर्नुहोस् है, विभिन्न हुन्छ। तर त्यो विभिन्न परिस्थितिहरूमा तपाईँले एउटा कुरा ल्याउनु पर्यो, त्यो के हो थाहा छ? प्रभु यीशुलाई तपाईँले ल्याउनु जरुरी छ। तपाईँको हरेक परिस्थितिमा तपाईँले प्रभु यीशुलाई राख्नु जरुरी छ। धेरैचोटि हामी के गर्छौँ भन्दा हामी मानिसहरू प्रभुलाई राख्दैनौँ। हाम्रो प्रब्लम त्यो हो। त्यो परिस्थितिहरूमा हामी के भन्छौँ, प्रार्थना गरेको त मैले भन्छौँ, तर प्रार्थना गर्यो भन्छौँ, तर हामी खासमा त्यो एउटा धर्मकर्म टाइपले गरिरहेको हुन्छौँ, बुझ्नुभयो नि? धर्मकर्म स्टाइलले हामीले गरिरहेको हुन्छौँ, जब कि त्यो चाहिँ हामीले प्रभुमा राखेको हुँदैन र प्रभुलाई हामीले त्यहाँ ल्याएको पनि हुँदैनौँ। त्यही कारणले गर्दा म तपाईँलाई के भन्छु भने, जब म प्रार्थना गर्दै थिएँ मलाई प्रभुले मिठो कुरा दिनुभएको कुरा के हो थाहा छ? हाम्रो हरेक परिस्थितिहरू परिवर्तन गर्नको लागि चाहिँ येशूलाई त्यहाँ ल्याउनै जरुरी छ। किन? किनकि जब येशू त्यहाँ आउनुहुन्छ नि, तब मात्र त्यहाँ परिवर्तन हुन्छ। आमेन। तब मात्र त्यहाँ परिवर्तन सुरु हुन्छ। प्रेजन, तपाईँलाई थाहा छ यो होल संसार युनिभर्सको जुन यो एउटा छ नि, यो के भनौँ, यो के भनौँ क्यालेन्डर, यो चेन्ज हुने डेट एभ्रिथिङ पनि जब प्रभु आउनुभयो चेन्ज भयो भन्छ क्या। मान्छेले भन्छ किन येशू आउनु भएपछि चेन्ज भयो, त्यो कुरा कसरी भयो भन्छ क्या कतिचोटि साइन्टिस्टहरूले पनि। किन प्रभु यीशुमै राख्नुपर्ने, किन यीशुमै सुरु भयो, किन यीशुमै अन्त भयो? फेरि हुन्छ नि त्यो बिसी पनि यीशुमा आएर अन्त्य भयो र फेरि यता के भन्छ एडी पनि यता सुरु भयो, हैन, प्रभु यीशुबाट भन्ने कुरा गर्छ। किनभने तपाईँलाई म के भन्छु भने बाइबलले भन्छ उहाँ नै सुरु हुनुहुन्छ सबै कुराको, उहाँ नै अन्त्य पनि हुनुहुन्छ र एभ्रिथिङ उहाँले सुरु गर्नुहुन्छ भने उहाँले नै पुरा गर्नुहुन्छ। अनि तपाईँलाई म भन्छु हरेक कुरा सुरु हुनुको लागि, तपाईँको जीवनमा पुरा हुनुको लागि, तपाईँको परिवारमा, तपाईँको आर्थिकमा, तपाईँको शारीरिक कुराहरूमा, तपाईँको जेसुकै होस्, जसुकै परिस्थिति होस् न, म जान्दिनँ होला तपाईँको के परिस्थिति छ, तर तपाईँ त जान्नुहुन्छ नि त, होइन र? त्यसो भए तपाईँले त्यो तपाईँको परिस्थिति तपाईँ जान्नुहुन्छ भने त्यहाँ तपाईँले येशूलाई ल्याउनुहोस्, येशूलाई राख्नुहोस् त्यो परिस्थितिमा। येशूलाई भन्नुहोस्, प्रभु येशू तपाईँ आएर यो परिस्थितिमा तपाईँले हुनुपर्छ, तपाईँले काम गर्नुपर्छ यो परिस्थितिमा, प्रभु तपाईँले गर्नुहोस् भनेर प्रभुलाई सुम्पिदिनुहोस् त्यो परिस्थितिहरू। जब तपाईँ प्रभुलाई सुम्पिनुहुन्छ, जब तपाईँ प्रभुलाई त्यो समय त्यो परिस्थिति दिनुहुन्छ नि प्रेजन, म तपाईँलाई भन्छु प्रभुले त्यहाँ काम गर्न थाल्नुहुन्छ। आमेन। बाइबलमा पहिलोचोटि प्रभु येशूले जब उहाँले सेवकाई सुरु गर्नुभन्दा पनि अगाडि भनौँ ल, सुरु गर्दै गर्दाखेरि पहिलो मिराकल्स उहाँको कहाँ भयो भन्नुहुन्छ भने त्यो चाहिँ हो काना नगरको विवाह भोजमा। विवाह भोजमा तपाईँले यूहन्नाको पुस्तकमा पाउनुहुन्छ। मैले यूहन्नाको पुस्तकबाट भर्स राखेको छु, यूहन्ना 2 अध्यायमा। त्यति बेलाको समयमा काना नगरमा त्यहाँ विवाह भइरहेको बेलामा प्रभु येशू ख्रीष्ट पनि पुग्नुहुन्छ। अनि त्यति बेला त्यो मरियम, प्रभु येशू ख्रीष्टको आमा मरियम पनि त्यहीँ हुन्छ। अनि त्यति बेलाको समयमा के हुन्छ म तपाईँलाई पढ्न चाहन्छु, सुन्नुहोस् है। तेस्रो दिन गालिलको काना नगरमा एउटा विवाह थियो। येशूकी आमा त्यहाँ थिइन्, अर्थात् मरियम त्यहाँ थिइन् भन्छ। दुईले के भन्छ, येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। येशू ख्रीष्ट पनि बोलाइएको थियो। हेर्नुहोस् है, त्यो विवाहमा कसलाई बोलाएको थियो? येशू ख्रीष्टलाई बोलाएको थियो। अनि येशू ख्रीष्ट पनि त्यो विवाहमा पुग्नु भएको थियो। अनि त्यहाँ के भन्छ भने दाखमत सिद्धिएपछि, त्यो विवाह भइरहेको थियो, भोज भइरहेको थियो, त्यहाँ दाखमत सिद्धियो। अनि सिद्धिएपछि येशूकी आमाले अर्थात् मरियमले प्रभु येशूलाई आएर भन्छन्, के भन्छन् भन्दाखेरि तिनीहरूसित अब दाखमत छैन। तपाईँ थाहा छ, मरियमले आएर येशूलाई भन्नु कामै छैन। काम छ? छैन नि। अब फर इक्जाम्पल हैन, तपाईँको मानौ एक दुई दिनमा चाहिँ के भयो अरे, ल मानौ ल हामी एउटा सानो अहिले हाम्रो सूचना पनि आउँछ, हाम्रो जोएल भाइले भन्छ, तर थोरै भन्छु। अब आउने हप्ता हामी शनिबार हामी होइन, अब एनिभर्सरी हाम्रो बाबै आमैको सेलिब्रेट गर्दैछौँ नि त, होइन? कति वर्षको एल्डर बाउ? 70? ए 55 इयर्सको एनिभर्सरी, हेर्नुहोस् है, विवाहको एनिभर्सरी 55, उहाँ बाजे बोजूको, होइन, हामी सेलिब्रेट गर्दैछौँ। अब त्यति बेला अब एल्डर बाउको घरमा जब के के हुन्छ उहाँहरूको गरिरहेको हुन्छ, होइन, त्यहाँनिर चाहिँ अब एल्डर आमाले या कसैले आएर या त इभन ल मेरो श्रीमतीले भनौँ ल, किनभने अब त्यो विवाह चाहिँ कना नगर त्यो भएको, येशूको मरियम पनि गएको छ, येशू ख्रिस्ट पनि बोलाएको छ, गएको छ, होइन। जस्तो म र मेरो श्रीमती नै उहाँले बोलाउनु भयो, अनि त्यहाँदेखि मेरो श्रीमती चाहिँ खुर्र आएर त अनि यहाँ त अब त खाना सकेछ नि भन्नु मलाई जरुरी छ त मेरो श्रीमतीले? पर्छ? पर्दैन नि त, होइन, पर्दैन नि त। किनभने त्यो घरको म्यानेज गर्ने सबै त्यहाँ म्यानेज गर्ने सबै छ। किनभने हामी त थर्ड पर्सन जस्तो हुन्छौँ नि त, मतलब भन्नुको मतलब हामी त बोलाइएका मानिसहरू हुन्छौँ नि त, होइन। त्यसको मतलब के भन्दाखेरि मरियमले प्रभु येशूलाई आएर भन्ने जरुरी थिएन, कामै थिएन, किनभने उनीहरू सबै निम्ताइएको मात्र थियो त्यहाँनिर त्यो विवाहमा। तर मरियमले के गर्छिन् भन्दाखेरि त्यो विवाहमा यीशु हुनुभएको कारणले गर्दा मरियमले के भन्छ थाहा छ? प्रभु येशूलाई आएर भन्छ यिनीहरूसित अब दाखमत छैन। जबकि उहाँको त्यहाँ सरोकारै छैन, उहाँ त भोज खानु गएको मात्रै हो बोलाएको घरमा। तपाईँलाई कसैको घरमा बोलाएको छ भने तपाईँ जानुहुन्छ, तपाईँलाई आएर कसले पनि भन्दैन के सक्यो भनेर, बरु अझ तपाईँलाई भन्नु शर्माउँछ त्यहाँको मान्छेहरूले त, सक्यो कसरी भन्नु भन्ने, होइन? किनभने त्यो भित्रकै मान्छे, त्यो परिवारभित्रकोलाई भन्छ। तर येशूलाई आएर मरियमले के भन्छ? यिनीहरूसित दाखमत छैन। अनि 4 हामी हेरौँ, यहाँ के भन्छ भन्दा येशूले भन्नुहुन्छ, हे नारी, मैले के गर्नु पर्ने मलाई नभन्नुहोस्, मेरो समय अझसम्म आएको छैन। प्रभु येशूले भन्नुहुन्छ, हे नारी, मलाई नभन्नुहोस् मैले के गर्नुपर्छ, होइन, मेरो समय आएको छैन। अनि अझै मुनि हामी हेरौँ, उहाँकी आमाले चाकरहरूलाई भनिन्, उहाँकी आमाले मरियमले चाहिँ चाकरहरूलाई के भन्छन् भन्दाखेरि उहाँले भन्नुभयो बमोजिम तिमीहरूले गर है भन्नुहुन्छ क्या। त्यो मरियमले के भन्छ? उहाँले जे भन्छ त्यो गर। किनभने मरियमलाई थाहा थियो क्या, जो उसको कोखबाट जन्मेको छ नि, छोरो भएर जन्मे तापनि उसले शरीरमा जन्म दिए तापनि मरियमलाई थाहा थियो। किन थाहा थियो? किनभने उसको कोखमा आउनुभन्दा अगाडि नै परमेश्वर स्वयं मरियमसँग बोल्नुभएको थियो स्वर्गीय दूतद्वारा कि तिम्रो कोखमा चाहिँ संसारको उद्धारकर्ता मुक्तिदाता आउँदैछ, त्यो व्यक्तिले जन्म लिँदैछ है। त्यही कारण मरियमलाई थाहा थियो क्या कि उहाँले गर्न सक्नुहुन्छ, मेरो छोरोले गर्नु सक्छ। आमेन। अनि मरियमले यीशुलाई के भन्दैन, तर मरियमले के भन्छ? त्यो चेलाहरू, त्यो त्यहाँ काम गर्ने नोकर चाकरहरूलाई, त्यो काम गरिरहेको हुन्छ नि होइन, भान्सेहरू, खाना गर्नेहरू, त्यो के हो हाम्रो भाषामा भनौँ के हुनु, क्याटरिङको मान्छेहरू होइन, त्यो केटरिङ कि के भन्छ त्यो गर्ने मान्छेहरूको मान्छेहरूलाई जस्तै भनौँ मानौँ, तिनीहरूलाई के भन्छ मरियमले भन्दा जे भन्छ उसले त्यो मान। मरियम जान्छ। तर तब येशूले के भन्छ, तब यहुदीहरूको शुद्धि हुने प्रथाको निम्ति त्यहाँ प्राय 100 लिटर अटाउने ढुङ्गाका 6वटा घ्याम्पाहरू राखिएका थिए। हेर्नुहोस् है, 600 लिटर, 6वटा घ्याम्पा 100 लिटर अटाउने, त्यो शुद्धिकरणको लागि दाखरस त्यति बेला शुद्धिकरणको लागि युज गर्थ्यो उनीहरूले, मतलब एउटा त्यो चाहिँ एउटा राम्रो कुराहरूको लागि हुन्थ्यो। अनि यहाँ के भन्छ भने येशूले तिनीहरूलाई भन्नुभयो, कसलाई? त्यो काम गर्नेहरूलाई भन्नुभयो, घ्याम्पाहरू चाहिँ पानीले भर। येशूले के भन्नुभयो? घ्याम्पाहरूलाई पानीले भर। तिनीहरूले घ्याम्पाको मुखसम्म पानी भरिदिए, किनभने मरियमले के भनेर गएको छ, उसले जे भन्छ त्यो मान, होइन? अनि तिनीहरूले पनि मान्छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता त्यो घ्याम्पाको पानी उघाएर भोजको मुखिया कहाँ लैजाऊ। तिनीहरूले सो लगे। मुखिया भनेको भोजको मुखिया भन्दाखेरि चाहिँ त्यो सबै कुरा म्यानेज गर्ने, होइन? किनभने हाम्रो मण्डलीमा पनि के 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 प्रोग्राम हुँदा जसलाई हामी एउटा लु तपाईँले गर्नु पऱ्यो भने के हुन्छ, सबै कुरा सोध्ने उसलाई हुन्छ नि त, होइन? सेम त्यही हो, त्यो मुखियालाई लगेर त्यो पानी लगेर उघाएर दिन्छ, हेर्नुहोस् है। अनि मुनि हामीहरू त ए होइन यहाँ 8मा उहाँले तिनीहरूलाई भन्नुभयो, अलिकता उघाएर भोजका मुखियाका लैजाऊ। तिनीहरूले सो लगे। अनि 9मा हामी हेरौँ, भोजका मुखियाले त्यो पानी चाखे अरे। के भन्दैछ बाइबलले? पानी नै भन्दैछ। अझै त्यो पानी चाखे, जो अब त्यो पानी चाहिँ अब दाखमतमा परिणत भएको थियो। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन। कहाँबाट आयो त्यो उसलाई थाहा छैन, कसरी आयो त्यो पनि थाहा छैन, तर त्यो पानी लिएर जानेलाई थाहा छ, हेर्नुहोस् है। तर मुखियालाई थाहा छैन, तर उसले खाँदाखेरि त के भयो, दाखमतमा परिणत भएको थियो भन्छ। त्यो कहाँबाट आएको सो तिनलाई थाहा थिएन, तर पानी भर्ने चाकरलाई भने थाहा थियो। तब भोजका मुखियाले दुल्हालाई बोलाएर भने, मतलब दुल्हालाई बोलाएर भने भन्छ, हरेक मानिसले पहिले असल दाखमत टक्राउँछ, अनि मानिसहरूले निकै खाइसकेपछि अर्थात् मातिसकेपछि भन्ने कुरा हेर्नुहोस् है, मात्र कमसल दाखमत राखिदिन्छ, तिमीले त असल दाखमत अहिलेसम्म राखिरहेको रहेछौ अरे। आमेन। तपाईँलाई थाहा छ मातेको मान्छेलाई रक्सी पनि पानी हो भनेर दियो भने खान्छ अरे क्या, अनि ऊ अझै मात्छ अरे। सेम त्यही हो, उसले मुखियाले के भन्दैछ, मात्ने मान्छेलाई सुरुमा के दिन्छ अरे, मिठो मिठो, अनि मातिसकेपछि नमिठो। उसलाई मिठो र नमिठो, किनभने त्यो माति त छ उसले, उसको झन् गएकै हुन्छ।
तर मुखियाले के भन्छ भन्दाखेरि, तर तपाईँले त अझै राम्रो पो राख्नु भएको रहेछ, अझै हेर्नु त झन् बेस्ट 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 कुरा राख्दै राख्नु भएको रहेछ, अझै मिठो दाखमत भन्छ। अनि हरेक मानिसले पहिले असल दाखमत टक्र्याउँछ, अनि मानिसहरूले निकै खाइसकेपछि मात्र कमसल दाखमत राखिदिन्छ। तिमीले त असल दाखमत अहिलेसम्म राखी छोडेको रहेछौ। आमेन। अझै मुनि हामी लास्ट भर्स हेरौँ त एउटा। उहाँका चिन्हहरूमध्ये यो पहिलो चिन्ह येशूले गालीलको कानामा गर्नुभयो। यसरी उहाँले आफ्नो महिमा प्रकट गर्नुभयो अनि उहाँका चेलाहरूले उहाँमाथि विश्वास गरे। आमेन। अब म तपाईँलाई यो किन भन्दैछु भन्दाखेरि, तपाईँलाई थाहा छ यहुदी परम्परा अनुसार चाहिँ, सुन्नुहोस् है, यहुदी परम्परा अनुसार चाहिँ विवाहमा जब विवाह भइरहेको हुन्छ त्यति बेला त्यो विवाहमा दाखमद्य सकिनु हुँदैन, बुझ्नुभयो नि? किनभने विवाहमा दाखमद्य सक्यो, दाखरस सक्यो भने चाहिँ त्यति बेलाको त्यो कल्चर अनुसार कस्तो थियो भने त्यो चाहिँ शरमको कुरा हुन्थ्यो। मानिसहरूलाई प्रशस्त पुग्नु पर्थ्यो, मानिसहरूलाई मजाले खानु पर्थ्यो दाखमत, बुझ्नुभयो नि? अनि मान्छेहरूले त्यो नहुँदाखेरि त्यो कुरा मान्छेहरूमा पुरा भएन भने मान्छेहरूले खल्लो मान्ने गर्थे क्या, विवाह राम्रो भएन, यसले असल गरेन, यसले हामीलाई राम्रो भोज भत्यार गरेन। त्यसको अर्थ के हो भन्दाखेरि त्यति बेलाको समय यदि प्रभु यीशु त्यो विवाहमा नबोलाइएको हुनुहुन्थ्यो भने प्रभु यीशु पुग्नु हुने थिएन प्रेजन। र प्रभु यीशु ख्रीष्ट नपुग्नु हुने थियो भने नि त्यो विवाहको जुन जिन्दगीको एउटा पहिलो जीवनको सुरुवात हुन्छ, जुन चाहिँ एउटा मिठो र धेरै राम्रो कुरा हो, त्यो कुरा त्यति बेला के हुन्थ्यो तपाईँलाई थाहा छ? त्यति नै बेला उनीहरूको लागि त्यो वैवाहिक परिवारको लागि खल्लो भएर जान्थ्यो। त्यति नै बेला त्यो सबै कुरा उनीहरूको लागि के हुन्थ्यो, नमिठो भएर जान्थ्यो। त्यति बेला त्यो सबै उनीहरूको लागि के हुन्थ्यो भने एकदमै नराम्रो भएर जान्थ्यो। तर प्रभुलाई उनीहरूले बोलाएको हुनाले गर्दाखेरि तपाईँलाई म भन्छु प्रेजन, उनीहरूको विवाहको सुरुवातको समय नै झन् मिठो भएर गयो। आमेन। मतलब उनीहरूको जीवन वैवाहिक कुराको त्यो सुरुवातमा नै खासमा नराम्रो भइसकेको थियो, नराम्रो भइसकेको थियो, किनभने दाखरस सकिसकेको थियो, दाखमत सकिसकेपछि नराम्रो भइ नै सकेको थियो। तर प्रभु यीशुलाई बोलाएको हुनाले गर्दा त्यो विवाह, त्यो जिन्दगी, त्यो सबै कुरा बेस्ट भएर गयो। मैले तपाईँलाई किन यो कुरा भन्दैछु भन्दा सुन्दा सिम्पल लाग्ला, सुन्दाखेरि ए हो नि प्रभुले गर्नुभयो आश्चर्य भन्ने लाग्ला। तर म तपाईँलाई भन्छु, तपाईँको जीवनमा पनि, तपाईँको परिवारमा, तपाईँको वैवाहिक जिन्दगीमा, तपाईँको दाम्पत्य जीवनमा, बुझ्नुभयो नि, तपाईँको हरेक कुरामा तपाईँले यीशुलाई बोलाउनुहोस्। प्रभु यीशु तपाईँ आउनुहोस्, तपाईँले मेरो विवाहमा काम गर्नुहोस्, तपाईँले मेरो परिवारमा काम गर्नुहोस्, तपाईँले प्रभु मेरो दाम्पत्य जीवनमा काम गर्नुहोस्। आमेन। तपाईँ थाहा छ अहिलेको समयमा कतिजना म मान्छेहरू देख्छु, कतिवटा मलाई कस्तो नराम्रो लाग्छ क्या, होइन? यहीँ अब काममा पनि कतिजना भेटिन्छ, पति पत्नीहरूको प्रब्लमहरू उनीहरूले भनिरहेका हुन्छन् क्या, मान्छेहरूको बिचमा आइरहेको हुन्छ, होइन? अनि म सुन्छु, नराम्रो लाग्छ। तर म एउटै कुरा भन्छु प्रेजन, तपाईँहरूको जीवनमा पति पत्नी बिचमा सम्बन्धमा वैवाहिक कुरामा यीशुलाई बोलाउनुहोस्, यीशुलाई निम्त्याउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले राज गर्नुहोस्, तपाईँले काम गर्नुहोस्, हाम्रो वैवाहिक जीवनलाई शरममा पर्न नदिनुहोस्, तपाईँ आउनुहोस्, प्रभुलाई बोलाउनुहोस्। जब तपाईँले प्रभुलाई बोलाउनुहुन्छ, जब तपाईँले प्रभुलाई त्यो ठाउँमा निम्तो दिनुहुन्छ, तपाईँले जब प्रभुलाई भन्नुहोस्, प्रभु अब काम गर्नुहोस् न प्रभु, होइन? जब तपाईँले प्रभुलाई बोलाउनुहुन्छ र प्रभुले त्यहाँ काम गर्न थाल्नुहुन्छ नि प्रेजन, म तपाईँलाई भन्छु त्यो कसरी आएको, जसरी त्यो मुखियालाई थाहा थिएन कसरी आयो, कहाँबाट आयो, मुखियालाई थाहा थिएन प्रेजन, थाहा थिएन। तर मुखियाले जब उसको मुखमा पर्यो नि त्यो पानी असल दाखमतमा परिवर्तन भइसकेको थियो। त्यो मुखमा पर्दाखेरि त्यो दाखमत त झन् पहिलेको भन्दा नि झन् राम्रो भइसकेको थियो। म तपाईँलाई भन्छु, तपाईँको वैवाहिक जिन्दगीमा प्रभुलाई राख्नुहोस्, बोलाउनुहोस्। जब समय आउँछ नि प्रेजन, पहिलेको भन्दा झन् मिठो भएर जान्छ। आमेन। पहिलेको भन्दा झन् असल भएर जान्छ, पहिलेको भन्दा झन् अझै प्रेममा बढेर जान्छ प्रेजन, पहिलेको भन्दा अझ झन् धेरै भरोसामा, अझ धेरै प्रेममा, पवित्रतामा झन् त्यो सम्बन्ध वैवाहिक कुरा मिठो भएर जान्छ। तर प्रब्लम चाहिँ हाम्रो जीवनमा के छ भने हामी धेरैचोटि प्रभुलाई प्रार्थना त गरेको, खै प्रभुले पनि सुन्नुहुन्न, हुँदैन भन्ने जस्तो सोचिहाल्छौँ हामी। प्रेजन, म तपाईँलाई भन्छु, कतिचोटि नि एकैछिनमा हुँदैन, कतिचोटि एकैछिनमा परिवर्तन हुँदैन प्रेजन। तपाईँ थाहा छ त्यो पानी भर्न, भरिसकेपछि उघाउन र उघाएर त्यो पुजारी कहाँ पुग्नु समय लाग्यो क्या प्रेजन, बुझ्नुभयो नि, समय लाग्यो। पुजारी पनि मुखिया पनि त्यत्रो विवाहमा मेरो विचारमा ऊ त सबैतिर हिँडिरहेको छ, त्यो के भन्छ त्यो ग्लासमा त्यो पानी बोकेर त्यो कचौरामा बोकेर ले खोज्दै हिँड्यो क्या मुखियालाई, कहाँ छ मुखिया, बुझ्नुभयो नि? किनभने मुखिया भनेको एक ठाउँ बस्ने होइन, उसले सबै कुरा म्यानेज गरिरहेको हुन्छ, ऊ सबैतिर हिँडिरहेको हुन्छ, मान्छेलाई र राम्रो खानुहोस् है, ल यता बनाऊ है, उता गर है, ल है ल है, त्यहाँ त्यो यसो गर है भनिरहेको हुन्छ। त्यो खोज्नु समय लाग्यो प्रेजन उसलाई पनि। तपाईँको जीवनमा नि जब तपाईँ प्रभुलाई बोलाउनुहुन्छ, तपाईँको परिवारमा हरेक कुरामा एकैछिनमा हुन्छ, नसोच्नुहोस्, त्यो खोज्नु एकछिन समय लाग्ला। तर हामीलाई कतिचोटि के चाहियो अहिलेको समय भने त्यो के हो, क्विक चाहियो क्या, एकदम छिटो। तर प्रेजन म तपाईँलाई भन्छु, प्रभुलाई निम्त आउनुहोस्, काम गर्न दिनुहोस् प्रभुलाई। आमेन। मरियमले पनि त प्रभुलाई भन्यो, प्रभुले एकैचोटि गर्नु भएन नि त। प्रभुले भन्नुभयो मरियमलाई, नारी मेरो समय आएको छैन, एकछिन पर्ख, एकछिन समय आउनु देऊ। कतिचोटि तपाईँले गरेको प्रार्थना पनि इन्स्टेन्ट हुन्छ, नसोच्नुहोस्, एकछिन पर्खिनुहोस् प्रेजन, समय लाग्न दिनुहोस्, प्रार्थना गर्नुहोस्। आमेन। हरेक कुरामा तर प्रभुलाई राख्नुहोस् त्यहाँ। मरियमले केही भनेन यीशुलाई, गरिहाल न छिटो गरिहाल न हौ छोरो, यात्तेरिका के साह्रो भनेन। मरियमले के भन्नु थाहा छ त्यो काम गर्नेलाई, जे भन्छ उहाँले सुन है, मान है, यहीँ बस तिमीहरू। हामीलाई लाग्छ मरियमले भन्यो, बस्यो, हिँड्यो, यीशुले भन्यो पानी भर्नु थाल। प्रेजेन्ट प्रभु यीशुले नि केही समय पर्खिनु भयो, टेक गर्नुभयो, किनकि उहाँलाई पनि त्यो अगुवाई हुनु, त्यो समय आउनु बाँकी थियो। हामीलाई सबै त्यो वचनमा पढ्नु बित्तिकै यस्तो यस्तो भयो जस्तो लाग्छ कि होइन प्रेजेन्ट। अह, जब प्रभुले भन्नुभयो भर, उनीहरूले भर्न थाल्यो। तपाईँ जब प्रभुलाई राख्नुहुन्छ तपाईँको विवाहमा, प्रभुले तपाईँलाई यो गर छोरा, यो गर छोरी भनेर प्रभुले तपाईँलाई देखाउन थाल्नुहुन्छ तपाईँभित्रको कुराहरू। तैँले यो गरेको म चाहन्छु तेरो वैवाहिक जिन्दगीमा, तेरो नानीहरूको जीवनमा यो, तेरो आर्थिक जीवनमा म यो गरेको चाहन्छु। परमप्रभुलाई राख्नुहोस्, प्रभुलाई प्रभुले भन्न थाल्नुहुन्छ, डाइरेक्सन दिन थाल्नुहुन्छ। जब तपाईँ त्यो डाइरेक्सनलाई गर्नु थाल्नुहुन्छ नि, तपाईँलाई म भन्छु प्रेजन, तपाईँको जीवनमा परमप्रभुको त्यो शक्तिको कार्य तपाईँले देख्न थाल्नुहुन्छ। यो नभन्नुहोस् मैले प्रभुलाई राख्नु बित्तिकै प्रभुले गर्नुहुन्छ, होइन, प्रभुले तपाईँलाई डाइरेक्सन पनि दिनुहुन्छ। त्यो नोकर चाकरलाई के भन्नुभयो प्रभुले थाहा छ? मलाई भन्नुभयो पानी भर। त्यो नोकरहरूले चाहिँ के भनेको, दाखरस भर्ने भाँडामा पानी भर्छ भनेको भए के हुन्थ्यो थाहा छ? त्यो पानी दाखरसमा परिवर्तन हुन्थेन। कतिचोटि प्रभुले तपाईँलाई चेन्ज हुन सिकाउनु होला, कतिचोटि प्रभुले तपाईँलाई परिवर्तन हुन सिकाउनु होला, कतिचोटि प्रभुले तपाईँको जीवनमा यो गर्नु हुँदैन छोरा, यो छोरी यो हुनु हुँदैन, यो चाहिँ निकालेर फ्याँक भनेर प्रभुले तपाईँलाई त्यति बेला भन्नु होला। यो कुरालाई राख, यो कुरालाई फ्याँक भन्नु होला प्रेजन, यो कुरामा बढ भन्नु होला। सुन्नुहोस् जब तपाईँ प्रभुलाई बोलाउनुहुन्छ भने। तर धेरैचोटि प्रब्लम मैले देखेको मान्छेहरूमा के थाहा छ, के छ भने थाहा छ, प्रब्लम चाहिँ प्रभुलाई चाहिँ हामी दिन्छौँ, तर प्रभुले गर्नुभएको आदेश चाहिँ जुन डाइरेक्सन छ, जुन निर्देशन छ, प्रभुले यो गरेको चाहन्छु म भन्ने हुन्छ, त्यो चाहिँ हामी निकाल्न सक्दैनौँ, त्यो चाहिँ हामी फ्याँक्दैनौँ, त्यो चाहिँ हामी गर्दैनौँ प्रयोजन धेरैचोटि। किनभने हामी ठिकै छु ममा बसिरहेको हुन्छ क्या, बुझ्नुभयो नि, म त यस्तै हो नि त भन्नेमा बसिरहेको हुन्छ। होइन प्रयोजन होइन। त्यो पानी भर्नेले चाहिँ प्रभुलाई, प्रभु यो त सय सय लिटरको घ्याम्पार हो त नि, दाखरस मात्र हाल्छ त पानी हाल्दैन त भनेको भए के हुन्थ्यो होला? खासमा त्यो घ्याम्पा राखेको त पानी हाल्नलाई होइन नि त, दाखरसै हाल्नलाई हो नि त। त्यहाँ त पानी हाल्दैन, त्यो दाखरस हाल्थ्यो, त्यो त्यसकै लागि हो। तर त्यति बेला त्यो मान्छेहरूले प्रभु कहाँ पानी हाल्नु, अब पानी खुवाइदिनु, प्रभु तपाईँले चाहिँ के भनेको भनेर भनेको भए के हुन्थ्यो होला? हामी कतिचोटि धेरैचोटि प्रब्लम हाम्रो जीवनमा हामी चाहिँ बाटो हुन्छ प्रभुलाई, प्रभु यो त हुँदैन कि मैले जति गरे पनि भन्ने टाइपको होइन, हुँदैन, परिवर्तन सकिँदैन, गरिँदैन, गरेको त्यो टाइपको। तर म तपाईँलाई भन्छु, अरे बाबा, जब तपाईँले प्रभुलाई राख्नुहुन्छ, प्रभुले के भन्नुहुन्छ सुन्नुहोस्, त्यो उहाँले दिनुभएको निर्देशनलाई तपाईँ लिनुहोस्, त्यसमा बढ्नुहोस् अनि हेर्नुहोस् तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको आर्थिकमा, तपाईँको स्वस्थतामा कसरी प्रभुले परिवर्तन ल्याउनुहुन्छ। आमेन, आमेन। त्यही कारण म भन्छु, जब यीशु तपाईँ ल्याउनुहुन्छ नि, तपाईँको परिवर्तन हुन थाल्छ तपाईँको हरेक परिस्थितिहरू। आमेन, आमेन। किनभने तपाईँ र मेरो जीवनमा प्रभुलाई हामीले जब ल्याउँछौँ, प्रभुले हाम्रो जीवनमा चाहिँ परिवर्तन सुरु गर्नुहुन्छ। जेसुकै होस्, चाहे त्यो विवाहको कुरा होस्, चाहे त्यो पारिवारिक कुरा होस्, चाहे त्यो फ्यामिलीको कुरा होस्, चाहे त्यो छोराछोरीको कुरा होस्, होइन, चाहे त्यो आर्थिकको कुरा होस्, चाहे इभन त्यो तपाईँको जीवनमा भएको रोग बिमारकै कुरा किन नहोस्, दुःखको कुरा किन नहोस्, तर प्रभुलाई तपाईँले ल्याउनुहोस् पहिलोचोटि त्यहाँ। प्रभुलाई तपाईँले भन्नुहोस्, प्रभुलाई निम्ताउनुहोस् पहिलोचोटि त्यहाँ। प्रभु म तपाईँलाई निम्तो गर्छु, आउनुहोस् प्रभु, होइन? चुले निम्तो होइन नि फेरि भन्नु, प्रभु म तपाईँलाई भन्छु आउनुहोस्, पुकारा गर्छु, यहाँ तपाईँले काम गर्नुहोस्। तपाईँ थाहा छ म आफै अझै पनि म प्रार्थना गर्छु क्या स्टिल मेरो लागि स्पेसल के को लागि थाहा छ मलाई, म अझै पनि प्रार्थना गर्दा भन्छु इभन प्रभु मलाई मेरो श्रीमतीलाई त्यो बुद्धि र त्यो अनुग्रह दिनुहोस् ताकि हाम्रो दुईटा छोराहरूलाई हामी तपाईँमा हुर्काउन सकौँ। म चाहिँ स्टिल डेली प्रार्थना गर्छु। यो होइन कि मैले मेरो छोराहरूलाई राम्रोसँग हुर्काएको छैन भनेको होइन नि त, होइन, हुर्काउँदैछु म, होइन, तर म स्टिल प्रार्थना के गर्छु थाहा छ, प्रभु मलाई मेरो श्रीमतीलाई त्यो अनुग्रह दिनुहोस्, त्यो बुद्धि दिनुहोस्, त्यो ज्ञान दिनुहोस् ताकि हाम्रो छोराहरूलाई प्रभु हामी तपाईँमा हुर्काउन सकौँ। हुर्काउनु त सबैले हुर्काउँछ, तर मलाई त्यो ज्ञान दिनुहोस्। मैले नराम्रो गरेँ नि हुर्काएको छैन, तर म अझै प्रभुलाई भन्छु अझै मलाई सहायता गर्नुहोस्, तपाईँ आउनुहोस्, त्यो हुर्काउन मलाई मद्दत गर्नुहोस्, मलाई त्यो डाइरेक्सन दिनुहोस्, त्यो निर्देशन दिनुहोस्, त्यहाँ मलाई सिकाउनुहोस् प्रभु। अनि जब प्रभुले भन्नुभएको कुरा हामी मान्नु थाल्छौँ, प्रभुले त्यहाँ काम गर्न थाल्नुहुन्छ प्रियजन। प्रभुले त्यहाँ हाम्रो नानीहरूलाई हुर्काउनलाई पनि इभन हामीलाई बुद्धि र ज्ञान दिन थाल्नुहुन्छ। इभन त्यो बिचमा प्रभुले काम गर्न थाल्नुहुन्छ प्रियजन। त्यही कारण म तपाईँलाई भन्छु, मैले यीशुलाई ग्रहण गरेको छु त, प्रभु यीशु मेरो प्रभु हो, म त उहाँको हो मात्र भनेर नबस्नुहोस्। प्रभुलाई बोलाउनुहोस् त्यहाँ, जहाँ तपाईँलाई परिवर्तन हुनु छ त्यहाँ प्रभुलाई बोलाउनुहोस् र भन्नुहोस् प्रभु काम गर्न आउनुहोस् तपाईँ। आमेन। येशूलाई ठाउँ दिनुहोस् त्यहाँ, किनभने बाइबलले के भन्छ भने परम प्रभु चाहिँ कुमाले हो, हामी चाहिँ माटोको भाँडा हो। उहाँ कुमाले हो। कुमालेको काम के हो थाहा छ? बनाउने काम हो, निर्माण गर्ने काम हो। जहाँ तपाईँलाई लाग्दैछ यहाँ बिग्रिँदैछ, यहाँ भत्किँदैछ, यहाँ नराम्रो हुँदैछ तपाईँलाई लाग्छ भने त्यहाँ भन्नुहोस् प्रभु आउनुहोस्, यहाँ बनाउनुहोस्, प्रभु आउनुहोस्, यहाँ निर्माण गर्न थाल्नुहोस् तपाईँले, प्रभु आउनुहोस्, तपाईँले यहाँ काम गर्नुहोस्, किनभने यो भत्किँदै गरेको कुरालाई अब तपाईँले बनाउनु जरुरी छ। आमेन। यो भत्किँदै गरेको कुराहरू तपाईँले अब निर्माण गर्नु जरुरी छ, किनकि म बनाउनु सक्दिनँ, तपाईँले मात्र बनाउनु सक्नुहुन्छ। जेसुकै होस्, तपाईँलाई लाग्दैछ भत्किँदैछ बिग्रिँदैछ, प्रभुलाई बोलाइहाल्नुहोस् त्यहाँ। आमेन। त्यो स्थानमा प्रभुलाई राख्नुहोस्। फाइनेन्सियल गाह्रो हुँदैछ परिवारमा, प्रभुलाई भन्नुहोस् प्रभु अब तपाईँले यहाँ काम गर्नुपर्छ। साँच्ची भन्छु म तपाईँलाई, अशान्ति छ, रोग बिमार छ, प्रभु तपाईँले यहाँ काम गर्नुपर्छ है। प्रभुलाई भनिहाल्नुहोस्, तपाईँले छुनुहोस् प्रभु, तपाईँको उपस्थिति यहाँ चाहियो। अब म तपाईँको जीवनमा एउटा राम्रो कुरा म भन्न चाहन्छु, म तपाईँहरूको बिचमा पढ्न चाहन्छु, सुन्नुहोस् है प्रियजन। हामी एउटा भर्सलाई म हेर्छु, हामीले सधैँ पढिरहेको कुरा हो, तर म तपाईँलाई भन्छु परिवर्तन प्रभु जब आउनुहुन्छ त्यहाँ कसरी हुन्छ भन्ने कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस्। लुकाको पुस्तकमा हामी हेरौँ, लुकाको पुस्तकमा हामी लुकाको पुस्तक 8 अध्यायबाट हामी हेरौँ ल। यहाँ धेरै छ प्रभुले गर्नुभएको मिराकल्सको कुराहरू, तर म तपाईँलाई लान चाहन्छु लुकाको पुस्तक 8:40बाट हामी हेर्दैछौँ। यहाँनिर के हुन्छ भन्दाखेरि याइरसको एउटा छोरी छ र एउटा 12 वर्ष रगत बग्ने स्त्रीको विषयमा म तपाईँलाई भन्न चाहन्छु। यहाँनिर के हुन्छ भन्दाखेरि यति बेलाको समयमा एकजना मानिस हुन्छ, त्यो मानिसको हामी 40बाट नै हेरौँ, 8:40देखि नै पढौँ त, भर्स पढ्दै जाउँ ताकि म तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु। धेरै कुराहरूबाट मैले थोरै कुराहरू मात्र तपाईँहरूको बिचमा ल्याएको छु। आमेन। लुका 8:40मा हामी पढौँ, लुका 8:40बाट पढ्दै जाउँ। लुका 8:40बाट हेरौँ। येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। यारस नाउँका एकजना सभाघरका शासक आएर येशूका पाउमा परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिए जो मर्नै लागेकी थिइन्। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई घचेटिरहेका थिए भन्छ। यहाँ के भन्छ भने येशू त्यो 12 वर्षको त्यो नानीलाई निको बनाउन जाँदै गर्नुहुँदाखेरि त्यहाँनिर मानिसहरूले येशूलाई भेट्न हेर्न आए भन्छ। अनि यहाँ 34 भन्छ, 12 वर्षदेखि रक्तस्रावले पीडित भएकी स्त्री जसलाई कसैले निको पार्न सकेको थिएन, जसलाई कसैले पनि निको पार्न सकेको थिएन, त्यसले पछिल्तिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो भन्छ। मतलब उसको त्यो रगत बग्ने बिमार निको भयो, तुरुन्तै निको भयो भन्छ। अनि 45 भन्छ, येशूले भन्नुभयो मलाई कसले छोयो?
जब सबैले इन्कार गरे तब पत्रुस र तिनीहरूसँग उनीहरूले भने, गुरुज्यू, भिडले तपाईँलाई घेरेर ठेल्दैछन्। तब येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, कसैले मलाई छोएकै हो, किनभने मबाट शक्ति बाहिर निस्किएको मैले थाहा पाएँ। मबाट चाहिँ शक्ति बाहिर निस्किएको मैले के अरे थाहा पाएँ भन्छ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री कामदै आई र उहाँको सामुने घोप्टो परी र किन त्यसले उहाँलाई छोई भने किनकि छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूका सामु बताइदिए। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। आमेन। अब त्यति बेलाको समयमा के हुन्छ तपाईँलाई म भन्छु, सुन्नुहोस् है। त्यो 12 वर्षको त्यो नानीलाई निको पार्न जाँदै गरेको हुन्छ, तर त्यति बेला 12 वर्ष रगत बग्ने स्त्री बगिरहेको हुन्छ, 12 वर्षदेखि उसको रगत बग्ने प्रब्लम भइरहेको हुन्छ। हिजो अस्ति मैले कहिले एकचोटि फेसबुकमा हेर्दै थिएँ, नेपालमा रहेछ एउटा बहिनीले त्यहाँ भन्दै थियो क्या, होइन, म विश्वासी होइन, म क्रिस्चियन होइन र म एउटा हिन्दू परिवारबाटै हो, तर मलाई जहिले पनि कन्टिन्यू मेरो रगत बगिरहेको थियो, खोइ कति महिनादेखि भन्दै थियो, तर खोइ कतिदेखि, तर मैले जब प्रार्थना गरेँ, म आएँ, मलाई प्रार्थना गर्नुभयो, मेरो निको भयो भनेर भन्दै थियो क्या त्यो बहिनीले, कति आँटले त्यहाँनिर, होइन, मलाई कस्तो दामी लाग्यो। अब त्यो बहिनीको जीवनमा भएको शक्तिको काम त्यो बहिनीले देखेन त, हेर्नु त, प्रभुको जीवित हुनुहुन्छ भन्ने कुरा। अनि त्यही कारण उसले त्यो घोषणा गर्दै त्यो मान्छेको बिचमा ऊ नडराई भन्दै थियो उसले। डेफिनेटली त्यो मानिसले प्रभुलाई ग्रहण गर्छ, किनभने उसले प्रभुको त्यो शक्तिलाई, प्रभुको सत्यतालाई पायो नि त। सेम त्यही हो, यो 12 वर्ष रगत बग्ने स्त्री के भइरहेको थियो, उसको त्यो प्रब्लमले जति गर्दा पनि निको भएको थिएन, तर त्यो स्त्री तपाईँ थाहा छ कहाँ गयो थाहा छ? जहाँ यीशु हुनुहुन्छ त्यहाँ गयो। उसले जब यीशु भएको ठाउँमा पुग्यो नि, उसले यीशुलाई प्रपर सबै छुनु पाएन, खुट्टामै छुएन, तर उसले इभन त्यति बेला मैले गएको समय कतिचोटि यो तपाईँहरूको बिचमा प्रचार गरेको छु, रगत बग्ने स्त्रीले छुनु हुँदैन थियो, तर पनि उसले छुन्छ क्या कपडा, त्यही कारण ऊ डराउँछ, होइन, व्यवस्था अनुसार उसले नगर्नुपर्ने काम गर्छ र पनि ऊ निको हुन्छ। तर मैले त्यो कुरा भन्दा नि आज तपाईँहरूको बिचमा के ल्याएको भन्दाखेरि, यो स्त्रीले आफ्नो समस्यामाथि, आफ्नो बिमारमाथि, प्रब्लममाथि उसले कसलाई ल्यायो थाहा छ? प्रभु यीशुलाई ल्यायो। म तपाईँलाई भन्छु सुन्नुहोस्, तपाईँको जीवनमा पनि प्रब्लम छ, समस्या छ, प्रभुलाई ल्याउनुहोस् न, प्रभु कहाँ जानुहोस् न त्यो कुरा लिएर। तपाईँ त्यो स्त्री गएको थियो बिमार बोकेर, त्यो स्त्री गएको थियो बिमार बोकेर गएको थियो, तर त प्रभुले के गर्नुभयो थाहा छ? उसलाई उसको निको बनाउनु भयो। म तपाईँलाई भन्छु, तपाईँको समस्या छ, त्यो समस्या बोकेर प्रभु कहाँ जानुहोस्। त्यही कारण त यीशुले भन्नुहुन्छ, तिमीहरू बोझले थाकिएकोहरू, लादिएकोहरू, भारले किचिएकोहरू, गाह्रो अवस्था समस्याबाट हिँडिरहेकोहरू, म कहाँ आऊ, म कहाँ, म तिमीहरूलाई के दिन्छु अरे? विश्राम दिन्छु, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो जुवालाई बोक हलुका छ, सजिलो छ, म तिमीहरूलाई सजिलो हल्का कुरा दिन्छु। म कहाँ आऊ? त्यसको अर्थ के हो भने तपाईँको गाह्रो छ जिन्दगीमा, समस्या छ, भारी छ, कति प्रब्लम छ, टेन्सन छ, फिक्री छ, तपाईँको समस्या छ, रोग र बिमार छ, के छ के छ, अनेकको केही न केही होला मान्छेको जीवन। म तपाईँलाई भन्छु प्रेजन, प्रभु कहाँ लिएर जानुहोस् त्यो कुरालाई, किनभने येशू चाहनुहुन्छ क्या तपाईँको त्यो सबै भारलाई बोक्नलाई। येशू चाहनुहुन्छ कि तपाईँको सबै त्यो समस्यालाई बोक्नलाई। आमेन, आमेन। अनि त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, हामी कतिचोटि त्यो समस्या प्रभुलाई दिएँ भन्छौँ, मैले प्रभुलाई बोलाएँ भन्छौँ, तर हामी कतिचोटि के गर्दैनौँ थाहा छ? त्यो भित्रको मेहनत गर्दैनौँ क्या कतिचोटि हामी। तपाईँलाई के लाग्छ त्यो 12 वर्ष रगत बग्ने स्त्री सिधै सुई सुई गयो, यीशुलाई छुयो? बाइबलले भन्छ त्यहाँ भिड थियो, घचटिरहेको थियो भन्छ। तपाईँलाई थाहा छ खासमा यो 12 वर्ष रगत बग्ने स्त्री यसरी बिचबाट छिरेर गएन क्या, त्यो स्त्री मान्छेको खुट्टाको टाङमुनिबाट नि यसरी छिर्दै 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 गयो। त्यही कारण त उसले त्यो भुइँमा घिस्रिँदै गरेको लुगाको छेउ चाहिँ यसरी छुयो, यसरी यसरी घिस्रिनेले। हामी कतिचोटि निको भएको कुरा देख्छौँ, तर उसले गरेको जुन कुरा छ त्यो देख्दैनौँ। म तपाईँलाई भन्छु, तपाईँको समस्या प्रब्लम छ नि, मैले दिएँ त प्रभुलाई होइन, त्यो लिएर जानुहोस् न प्रभुको अगाडि तपाईँ, अनि हेर्नुहोस् प्रभुले तपाईँको समस्याबाट तपाईँलाई छुटकारा दिनुहुन्छ कि हुन्न। तर तपाईँले राख्नु पर्यो चाहिँ कसलाई थाहा छ? प्रभु यीशुलाई। त्यहाँ तपाईँले दिनु पर्यो यीशुलाई। त्यो 12 वर्ष त्यसपछि त्यो मर्न आँटेको त्यो नानी के हुन्छ थाहा छ? त्यति बेला ऊ जान्छ, त्यो निको भएपछि अझै मुनि हामीले पढ्दै गयो भने जान्छ, प्रभु यीशु जानुहुन्छ त्यो याइरस मान्छेसँग। मान्छेले आएर भन्छन्, त्यो याइरसलाई भन्छ, प्रभुलाई दुःख नदेऊ, तिम्रो छोरी मरिसकी भन्छ। तर त्यति बेलासम्म त्यो मानिस रुनु आँटेको हुन्छ। प्रभुले भन्नुहुन्छ चिन्ता नगर, विश्वास गर, म छु।
तपाईँ थाहा छ त्यो मानिसले यीशुलाई लिएर जान्छ आफ्नो छोरी भएकोमा। को छोरी थाहा छ? मरेको छोरी भएकोमा लिएर जान्छ उसले यीशुलाई लिएर। तपाईँको जीवनमा कतिचोटि कतिवटा कुरा अब हुँदैन, विश्वास छैन, लाग्दैन, ए मान्छे धेरैचोटि यही हुन्छ, ए उहिलेदेखि। प्रेजेन्ट म तपाईँलाई भन्छु त्यो चाहिँ त्यो तपाईँले नि त्यो तपाईँ नचाहेको मात्रै हो त्यो खासमा। तपाईँ किनभने तपाईँ एक त तपाईँ आफै पनि झुक्नु चाहनुहुन्न होला, सायद तपाईँ आफै पनि मिलाउन चाहनुहुन्न होला, सायद तपाईँ आफै पनि हुन चाहनुहुन्न होला, सायद who knows, सायद तपाईँ आफैलाई पनि त्यो मन नपर्नु थालेको हुनसक्छ। हामी धेरैचोटि इजी मात्र खोज्छौँ क्या, इजी, बुझ्नुभयो नि। तर त्यो व्यक्तिले नि मरेको छोरीको अगाडि यीशुलाई लिएर जान्छ त्यति बेला, किनभने खासमा संसारिक हिसाबमा सबै कुरामा देख्दा चाहिँ अब मरिसक्यो, अब हुँदैन भन्ने हो नि त, हुँदैन त्यही भनेकै हो, मान्छेहरूले भनेकै हो, र त्यो हो पनि, भएको पनि हो। तर त्यो बाउले आफ्नो मरेको छोरी भएकोमा जब यीशुलाई लिएर जान्छ नि प्रेजन, तब थाहा छ यीशुले त्यो मरेको कुरालाई जीवित बनाइदिनुहुन्छ। आमेन, आमेन। प्रेजन म तपाईँलाई भन्छु कतिचोटि तपाईँलाई लाग्छ अब त हुँदैन, ए सक्यो, फिनिस, ए बुझ्नुभयो नि, वर्षौँदेखिको यस्तै हो भन्ने हुन्छ क्या कतिचोटि हामीलाई। तर म तपाईँलाई भन्छु येशूलाई लिएर जानुहोस् न त्यहाँ, येशूलाई राख्नुहोस्। किन थाहा छ? किनभने येशू चाहिँ जीवन दिने नदी हुनुहुन्छ, येशू चाहिँ त्यो जीवनको रुख हुनुहुन्छ प्रेजन। येशू ख्रीष्ट चाहिँ हुनुहुन्छ त्यो जहाँ मरेको कुराहरू पनि जीवित भएर आउँछ, येशू हुनुहुन्छ। चाहे त्यो आत्मिक होस्, चाहे त्यो फाइनेन्सियल होस्, चाहे त्यो तपाईँको आर्थिक, तपाईँको त्यो के भन्छ शारीरिक होस्, चाहे त्यो तपाईँको मानसिक होस्, चाहे त्यो पारिवारिक होस्, जेसुकै किन नहोस्, येशूलाई लिएर जानुहोस् त्यहाँ। प्रभु म तपाईँलाई दिँदैछु यो कुरा, अब हुँदैन भन्छ, सक्यो भन्छ, सबै कुरा अन्त्य भयो भन्छ, तर प्रभु म तपाईँलाई अझै लिएर जान्छु, म तपाईँलाई लिएर जान्छु। तपाईँलाई म भनौँ प्रेजन, जब तपाईँ लिएर जानुहुन्छ नि त्यसरी तपाईँको जीवनमा प्रभुले काम गर्न थाल्नुहुन्छ। मैले कतिजना आमाहरूको जीवनमा मैले एउटा कुरा यस्तो राम्रो पाएको छु, तपाईँहरूलाई आज म भन्न चाहन्छु। कतिजना मान्छेहरू अहिले त्यो दाई पास्टर हुनुहुन्छ, सेवकाई गर्दै हुनुहुन्छ, तर त्यो दाईहरू क्रिस्चियन फ्यामिलीको होइन, तर त्यो दाई यति बिग्रेको, यति बिग्रेको, यति बिग्रेको मान्छे क्या, ड्रग्समा पनि ड्रग्स, यति ड्रग एडिक्ट भएको। अस्ति हाम्रो नेपालमा बाइबल स्कुल हुँदाखेरि त्यो दाईको छोरो पनि आएको थियो हाम्रो बाइबल स्कुलमा होइन, इभन त्यो दाईको चर्चको धेरै जवानहरू आएको थियो हाम्रो बाइबल स्कुलमा। अनि त्यो दाईलाई पनि मैले भेटेँ, त्यो दाई यति बिग्रेको, यति बिग्रेको मान्छे, तर उसको आमाले, त्यो दाईको आमाले, आमा चाहिँ जहिले प्रार्थना गर्ने, त्यो दाईले भन्नुहुन्थ्यो जहिले प्रार्थना गर्ने। तब थाहा छ हुँदैन, सक्यो, खत्तम भयो भन्ने हुन्छ नि होइन, वर्षौँ भइसकेको हुन्छ नि होइन, तर उसको आमाले प्रार्थना गर्ने। त्यो दाई अहिले तपाईँलाई भनौँ परिवर्तन भएर पास्टर भएर सेवकाई गरिरहेछ, उसको आफ्नो सेवकाई छ, उसको आफ्नो स्कुल चलाउँछ त्यो दाईहरूले। त्यो दाई आफैले भन्नुहुन्थ्यो धेरै वर्ष अगाडि गवाई दिँदाखेरि, म यसरी बिग्रेको, तर म यसमा मेरो आमाको प्रार्थना पनि म मान्छु। प्रेजन म तपाईँलाई भनौँ, तपाईँले नि जब त्यो म एउटै कुरा देख्छु क्या, त्यो आमाले चाहिँ हुँदैन, सक्यो, खत्तम भयो भनिसकेको कुरालाई पनि प्रभुमा ल्याइराख्यो क्या, प्रभु कहाँ ल्याइराख्यो, प्रभुलाई त्यहाँ लगिराख्यो, जसको कारणले गर्दा प्रभुले छुनुभयो। त्यही कारण म तपाईँलाई भन्छु, तपाईँलाई हुँदैन, सक्यो भन्ने लाग्छ नि, त्यसो भए प्रार्थना गर्नु नछोड्नुहोस्, प्रभुलाई लान नछोड्नुहोस् त्यो ठाउँमा, तपाईँको पतिमा, तपाईँको पत्नीमा, तपाईँको नानीहरूमा, तपाईँको आर्थिकमा प्रभुलाई लान नछोड्नुहोस्। प्रभु तपाईँ छुनुहोस्, तपाईँ छुनुहोस् मेरो छोरालाई, तपाईँ छुनुहोस् मेरो श्रीमानलाई, मेरो श्रीमतीलाई, तपाईँ छुनुहोस् मेरो परिवारलाई, तपाईँ कहाँ म ल्याउँछु मेरो नानीहरूलाई छुनुहोस् प्रभु, मेरो फाइनेन्सियल छुनुहोस् प्रभु, म आउँछु तपाईँको अगाडि, मेरो यो रोग र बिमारलाई तपाईँ छुनुहोस्, निको बनाउने प्रभु तपाईँ हुनुहुन्छ। प्रेजेन्ट एभ्रिथिङ प्रभुको अगाडि ल्याउनुहोस् तपाईँले। जब तपाईँले प्रभुलाई त्यो ठाउँमा राख्नुहुन्छ नि प्रेजेन्ट, म तपाईँलाई भन्छु तपाईँ काम गर्नु पर्दैन, प्रभुले तपाईँको जीवनमा त्यहाँ काम गर्न थाल्नुहुन्छ। हामी धेरैचोटि हामी आफै काम गर्नु खोज्छौँ क्या, किनभने हामी आफै सोच्छौँ अब हुँदैन, भयो छोड, अब गयो, बिग्रियो, ए यस्तै रहेछ, सबैको यस्तै भयो। अरे बाबा अरूको जेसुकै होस् न, तर तिमीसित त प्रभु छ नि त, होइन र?
तपाईंसित त प्रभु छ नि त, उसित पो प्रभु छैन, तपाईंसित प्रभु छ। त्यसो भए तपाईँले चाहिँ त्यो तपाईंसित भएको प्रभु भएकोमा ल्याउनुहोस् त्यो प्रब्लमलाई, त्यो समस्यालाई, त्यो गाह्रो अवस्थालाई, त्यो हरेक क्षणलाई प्रभु कहाँ राख्नुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँ काम गर्नुहोस्। आमेन, आमेन। तपाईँले इच्छा गर्नुहोस्। बाइबलमा यस्ता धेरै घटनाहरू छन् प्रियजन, धेरै घटनाहरू छन् जो व्यक्तिहरू जो समयमा प्रभुको अगाडि आए परिवर्तन भयो। इभन हामी बाइबलमा आज पावल लेखेको पत्र पढ्छौँ, पावल हामी ग्रेट एउटा मान्छे मान्छौँ, पावलले भनेको शिक्षाहरूमा आज हामी हिँड्छौँ, हो कि भन्नुहोस् त। तर त्यही पावल पनि कुनै समयमा सावल थियो, सावल। अनि सावल जब हुँदाखेरि ऊ कस्तो थियो थाहा छ? ऊ चाहिँ घमण्डले फुलिएको, अहङ्कारले फुलिएको र ख्रिस्टको मानिसहरूलाई चाहिँ नष्ट गर्छु म, सखाप बनाउँछु भनेर हिँडेको मान्छे थियो। तर त्यही सावलले जब दमस्कसको बाटोमा प्रभु येशू ख्रिस्टलाई भेट्यो नि प्रियजन, त्यही सावल पावलमा परिवर्तन भयो। येशूलाई सक्छु भन्ने मान्छे येशूको लागि मर्ने बन्यो। कति बेला भयो थाहा छ? जब उसले येशूलाई भेट्यो। तपाईँलाई भनौँ, तपाईँ र मेरो जीवनमा पनि त्यो येशूलाई भेट्नु जरुरी छ। तपाईँ र मैले एभ्री टाइम यदि तपाईँलाई लाग्छ म परिवर्तन हुनु छ, कहीँ म कहीँ बनिनु छ, प्रभुलाई भेट्नुहोस् प्रियजन। हामी प्रब्लम के छ तपाईँलाई थाहा छ? एउटा कुरा म भन्छु, मलाई मजाले सुन्नु, मलाई हेर्नु, सबैले मलाई हेर्नुहोस् एकछिन, बाइबलमा हेर्नुहोस्, मलाई हेर्नुहोस्। ल, हामी प्रब्लम एउटा के छ भने हामी मान्छेको, मैले सबैमा देखेको, हामी आफै चाहिँ परिवर्तन हुन खोज्दैनौँ, अरूलाई चाहिँ परिवर्तन होस् भन्नु खोज्छौँ क्या धेरैचोटि। सबैमा त्यही हो, बुझ्नुभयो नि? हामी आफै चाहिँ परिवर्तन हुन खोज्दैनौँ, तर हामी अरूलाई चाहिँ परिवर्तन भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्ने मात्रै सोच्छौँ हामी। तर म तपाईँलाई भन्छु प्रियजन, सुन्नुहोस् है, तपाईँ आफै पनि परिवर्तन हुनुहोस्, त्यो मानिस पनि परिवर्तन हुन्छ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँ परिवर्तन हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ, त्यो गर्नुपर्छ, त्यो कुरालाई महसुस हुन्छ, या त प्रभु म कहीँ परिवर्तन हुनु छ भने मलाई परिवर्तन गर्नुहोस् भन्नु चाहनुहुन्छ तपाईँ भने तपाईँले प्रभुको उपस्थितिमा जानुहोस् अनि प्रभुलाई भन्नुहोस्, जसरी त्यो सावललाई प्रभु तपाईँले पावल बनाउनु भयो, मलाई परिवर्तन गर्नुहोस्। किनकि समथिङ सायद म भित्र पनि त होला नि त, त्यो मानिसप्रतिको खराब कुराहरू, सायद ईर्ष्याहरू, चाहे डाहाहरू, सायद तितोपनहरू, सायद नराम्रो रिस रागहरू, सायद ममा पनि केही खराबी होला नि, त्यसो भए मलाई चेन्ज गर्नुहोस् प्रभु, मेरो व्यवहारहरू चेन्ज गरिदिनुहोस्, मेरो जिउने तरिकालाई चेन्ज गरिदिनु। म तपाईँलाई भन्छु, तपाईँको हरेक परिस्थितिहरू तपाईँले परिवर्तन गर्नलाई, पारिवारिक मात्र नभएर सेल्फ तपाईँको आफ्नो परिस्थिति पनि तपाईँले परिवर्तन गर्नलाई तपाईँले यीशुलाई बोलाउनुहोस्, त्यहाँ येशूलाई निम्तो दिनुहोस् प्रियजन, येशूको उपस्थितिमा जानुहोस् तपाईँ। अनि हेर्नुहोस् प्रियजन, म तपाईँलाई भन्छु, प्रभुले तपाईँको जीवनमा परिवर्तन सुरु गर्नुहुन्छ। आमेन। परिवर्तन सुरु गर्नुहुन्छ। यदि म कुनै समयमा प्रभुको उपस्थितिमा नजाइदिएको भए नि आज म यहाँ हुने थिइनँ प्रियजन, साँच्चै भन्छु, आज म यसरी प्रचार गर्ने थिइनँ। मैले यीशुलाई पनि बोलाएँ, म पनि उहाँको उपस्थितिमा गएँ। जुन कुराले मलाई प्रभुले के गर्नु थाल्नुभयो थाहा छ? डाइरेक्सन गर्नु थाल्नुभयो। सुभाष, तैँले यो नगर, त्यो नजा, यस्तो भन्नु नभन, यो भन, यस्तो ठाउँमा यस्तो गर, यो ठाउँमा यो, त यस्तो हुनुपर्छ। उहाँले मलाई सिकाउन थाल्नुभयो, मैले सिक्न थालेँ, मैले गर्न थालेँ प्रियजन। एकैचोटि भएको होइन, म भाइरल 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 भएर एकैचोटि यहाँ आएको होइन नि त, होइन होइन प्रियजन, यहाँ वर्षौँ छ। अनि यो वर्षौँको समयमा के भयो थाहा छ? प्रभुले मलाई सिकाउनु भयो, डाइरेक्सन दिनुभयो, तर मैले पनि प्रभुको उपस्थिति, किनभने प्रभु यीशु मात्रै त्यो व्यक्ति हुनुहुन्छ जसले तपाईँ र मलाई बनाउनुहुन्छ प्रियजन, निर्माण गर्नुहुन्छ, जसले तपाईँ र म भित्र जहाँ भत्किनु छ त्यहाँ भत्काउनुहुन्छ, फेरि जोड्नुहुन्छ, किनकि निर्माण गर्ने प्रभु चाहिँ उहाँ मात्रै हुनुहुन्छ प्रियजन। आमेन। त्यही कारणले म तपाईँलाई भन्छु, आजको यो दिनमा धेरै मैले भर्स ल्याएको छु, तर म धेरै पढ्न चाहन्न प्रियजन, धेरै मैले ल्याएको छु, किनभने जब तपाईँले हेर्नुहुन्छ यो कुराहरू तपाईँको जीवनमा तपाईँले अचम्म रूपले पाउनुहुन्छ। एकजना 38 वर्षदेखि बिमारी परेको मान्छे हुन्छ, यूहन्ना 5:1 पाउनुहुन्छ तपाईँले। 38 वर्षदेखि चाहिँ त्यो मान्छे कुँजो भएर बसेको हुन्छ प्रियजन, 38 वर्षदेखि। अनि पोखरीमा त्यति बेला घरिघरि स्वर्गीय दूत ल्याएर त्यो पोखरीको पानी छल्काइदिँदाखेरि जो पहिलो छिरो ऊ निको हुने हुन्छ। अनि त्यो मान्छे त्यो पोखरीको त्यो छल्काइको लागि पर्खेर बसेको हुन्छ।
अस्ति नै मैले एउटा भिडियो हेरेँ, मलाई त्यो भिडियोमा यस्तो बाइबलमा लेखेको छैन क्या, तर त्यो भिडियोमा त्यो मान्छे त्यो एउटा त्यो डाइरेक्टरले कस्तो मिठो गरेको क्या, त्यो मलाई हुन्छ नि, त्यो मलाई यस्तो मेरो आँखादेखि आँसु झऱ्यो क्या त्यो सिनलाई हेर्दाखेरि मलाई। अनि त्यो 38 वर्षदेखि बसेको मान्छे हुन्छ, त्यो मान्छे यसरी बसिरहेको हुन्छ त्यहाँ उयसमा कोच उयो भएर, अनि प्रभु यीशुले पुगेर त्यो उसको अगाडि जानुहुन्छ अनि त्यो मान्छेलाई प्रभुले भन्नुहुन्छ तिमी निको हुन चाहन्छौ? अनि त्यो मान्छेले यीशुलाई हेर्छ अनि उसले के भन्छ थाहा छ, म 38 वर्षदेखि बसिरहेको छु यसरी, निको हुनु म चाहन्छु, तर म जब पानीमा जान्छु नि, उसले चाहिँ के सोच्छ, अझै पानीकै उसको छ ध्यान क्या त्यति बेला। उसले पानीमा म जब जानु खोज्छु, मभन्दा अलिअलि बिमारी भएको मान्छेहरू को को हुन्छ त्यो कुद्नेहरू, उनीहरू छिरिहाल्छ। अनि ऊ 38 वर्षदेखि नै कहाँ बसेको छ, त्यहीँ बसिरहेछ, त्यही सेम प्लेस, सेम ठाउँमा, सेम प्रब्लम बोकेर बसिरहेको छ। हाम्रो जीवनमा पनि धेरैचोटि त्यही हुन्छ, हामी त्यही प्रब्लम त्यही समस्या बोकेर बसिरहेको हुन्छ वर्षौँदेखि। अनि त्यो समस्याले हामीलाई के गरिरहेको हुन्छ, खाइरहेको हुन्छ क्या। तर त्यति बेला प्रभु यीशु जब आउनुहुन्छ, उहाँले भन्नुहुन्छ म त्यो पानीको कुरा गरेको होइन, तिमी निको हुनु चाहन्छौ? मलाई त्यो सिनमा जुन डाइरेक्टरले गरेको तरिका मन पर्यो क्या मलाई त्यो मुभीमा, तिमी निको हुनु चाहन्छौ? त्यो मान्छेले यस्तो उसको आँखाभरि आँसु आउँछ क्या, किनभने उसको निको हुने त्यो इच्छा त्यहाँ देखाइदिएको छ क्या उसको त्यो एक्सप्रेसनले। त्यति बेला प्रभुले उसलाई भन्छ उठ, तिम्रो यो के भन्छ ओछ्यान बोक होइन। त्यो मान्छे हाँसेर आफ्नो खुट्टा यसरी छुन्छ, बल आएको उसलाई महसुस हुन्छ, ऊ जुरुक्क उठ्छ। प्रेसिडेन्ट म तपाईँलाई भन्नु, तपाईँको जीवनमा त्यो वर्षौँदेखि बसेको समस्या होला, प्रब्लम होला, गाह्रो होला नि, त्यसपछि त्यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु म चाहिँ यो समस्याबाट निस्किन चाहन्छु, आउनुहोस् यहाँ, छुनुहोस्, बोल्नुहोस् प्रभु, तपाईँले यहाँ काम गर्नुहोस् प्रभु। किन? किनकि प्रभुले चाहिँ त्यहाँ काम गर्नुहुन्छ। प्रेजेन्ट प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले काम गर्नुहुन्छ अनि म यो तपाईँमा सुम्पिँदछु, म तपाईँमा दिँदछु प्रभु, किनकि तपाईँ चाहिँ काम गर्ने प्रभु हुनुहुन्छ। आमेन, आमेन। प्रेजेन्ट जहिले पनि यो कुरालाई लिएर हिँड्नुहोस्। त्यही कारण नो म्याटर तपाईँमा के प्रब्लम छ, के हुँदैछ, कस्तो कुरामा बढ्दैछ, त्यसमा कहिले म्याटर नगरोस् प्रेजेन्ट। तर एउटै कुरामा तपाईँ राख्नुहोस्, प्रभु यीशुलाई तपाईँले त्यो जीवनमा, त्यो घरमा, त्यो परिवारमा, तपाईँ आफूमा, हरेक अवस्थामा, हरेक परिस्थितिमा प्रभु यीशुलाई तपाईँले बोलाउनुहोस्, निम्त्याउनुहोस् र भन्नुहोस् प्रभु तपाईँ यहाँ काम गर्नुहोस्। कतिचोटि भन्नु, एकचोटि दुईचोटि, जबसम्म तपाईँलाई लाग्छ कि भएको छैन, प्रभु म चाहन्छु तपाईँ यहाँ काम गर्नुहोस्, प्रभु म चाहन्छु तपाईँले यहाँ छुनुहोस्, प्रभु तपाईँको आत्माले तपाईँ काम गर्नुहोस्। आमेन। प्रभुको अगाडि राखिदिनुहोस् त्यो सबै कुरालाई, अनि हेर्नुहोस् प्रभुले कसरी काम गर्नुहुन्छ। यही हो अनुग्रहको शक्ति प्रेजन, जहाँ हामी काम गर्न थाल्दैनौँ, जहाँ प्रभु काम गर्न थाल्नुहुन्छ। तर प्रब्लम चाहिँ त्यही बेला हुन्छ जब हामी आफै काम गर्न थाल्छौँ, तब काम बिग्रिन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, आजको दिनमा प्रेजन प्रभुलाई तपाईँले काम गर्न दिनुहोस्, प्रभुलाई बोलाउनुहोस्। तपाईँको त्यो परिस्थितिहरूमा, त्यो सिचुएसन्सहरूमा, त्यो सर्कमस्टेन्सहरूमा प्रभुलाई बोलाउनुहोस् र भन्नुहोस्, प्रभु तपाईँले काम गर्नुहोस् न आएर, तपाईँले आएर काम गर्नुहोस्। प्रभु म तपाईँलाई बोलाउँछु यहाँ, म तपाईँलाई भन्दछु, यो तपाईँलाई म दिँदछु प्रभु यो कुरा। किन थाहा छ? किनकि म सक्दिनँ। यदि मैले सक्ने हुँदो हो त, मैले गर्दा हुने हो त, यतिका वर्ष भयो खोइ सकेको, तर प्रभु म तपाईँलाई दिन्छु। जहाँ परिवर्तन हुनुहुन्छ परिवर्तन गर्नुहोस्, जहाँ म बनिनु छ मलाई परिवर्तन गर्नुहोस्। यो भत्केको होला, मरेको होला, बिग्रेको होला, तर यो कुरा म आज तपाईँ कहाँ अगाडि ल्याउँछु। आमेन, आमेन। आउनुहोस् प्रेजन, हामी सबैजना हाम्रो एकछिन आँखाहरूलाई बन्द गरौँ यो समयमा। म चाहन्छु प्रेजन हामी सिरियस भएर यो समय एकछिन हामी, तपाईँले कसैलाई देखाउनु पर्दैन, कसैलाई केही भन्नु पर्दैन, तर म यो समयमा एउटै कुरा म तपाईँहरूको बिचमा चाहन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँलाई आज बोलाउँदछु मेरो बिचमा, प्रभु मेरो जीवनमा म तपाईँलाई बोलाउँदछु। प्रभु तपाईँले म जहाँ बनिनु छ त्यहाँ मलाई बनाउनुहोस्, जहाँ म निर्माण हुनु छ त्यहाँ निर्माण गर्नुहोस्। म मेरो हरेक समयमा, हरेक परिस्थितिहरूमा, हरेक अवस्थाहरूमा प्रभु म तपाईँलाई बोलाउँदछु।
त्यहाँ तपाईँले काम गर्नुहोस्। मेरो परिवारमा तपाईँले काम गर्नुहोस्, मेरो आर्थिकमा तपाईँले काम गर्नुहोस्, हाम्रो यो सबै पारिवारिक जीवनहरूमा, स्वस्थताको कुराहरूमा तपाईँले काम गर्नुहोस् प्रभु, किनकि तपाईँ मात्र हुनुहुन्छ। जब तपाईँ आउनुहुन्छ त्यो ठाउँमा सबै थोक मिठो, राम्रो, असल र परिवर्तन भएर जाँदछ।